आत्मामा भरिपूर्ण हुनको लागि हामीले चाहिँ नयाँ गरी जन्मिनुपर्छ, पापबाट पश्चाताप गर्नुपर्छ, विश्वास र क्षमाको बारेमा थाहा पाउनुपर्छ, आज्ञा पालनको विषयमा थाहा पाउनुपर्छ र परमेश्वरको परिवारको बारेमा हामी जान्नुपर्ने हुन्छ। अनि मात्रै हामीले बल्ल के गर्छौँ त, पवित्र आत्मामा हामी भरिपूर्ण भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। आमेन। अब पवित्र आत्माको विषयमा, भरिपूर्णको विषयमा हामी हेर्नेछौँ। अहिले तपाईँ परमेश्वरको सन्तान र उहाँको परिवारको सदस्य हुनुहुन्छ। जसरी मानवको रूपमा जन्मिएर मानव परिवारमा प्रवेश गर्नुभयो, त्यसै गरी नयाँ गरी जन्मिएर परमेश्वरको परिवारमा प्रवेश गर्नुभएको छ। आमेन। हामी सबैभन्दा पहिले कहाँ जन्मियौँ त? मानवको रूपमा है। हामी मानवको रूपमा जन्मिएर हामी मानवको परिवारमा हुर्क्यौँ र अब नयाँ गरी जन्मिएर चाहिँ हामी कहाँ हुर्किँदैछौँ त? परमेश्वरको परिवारमा हुर्किँदैछौँ। आमेन। परमेश्वरको परिवारमा हामी चाहिँ नयाँ गरी जन्मिएर हामी हुर्किँदैछौँ। जसरी हामीले चाहिँ यूहन्ना 1:12 अनुसार जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो, होइन? हामी सोही वचनद्वारा नै हामी नयाँ गरी जन्मिएका छौँ। कहिलेदेखि त? हामी येशूलाई पाइसकेपछि, नयाँ गरी जन्मिसकेपछि, उहाँलाई व्यक्तिगत रूपमा र उहाँलाई चाहिँ मुक्तिदाताको रूपमा चाहिँ आफ्नो हृदयले चाहिँ स्वीकार गरिसकेपछि हामी नयाँ गरी जन्मिएका छौँ। अब नयाँ गरी जन्मिसकेपछि हामी कसको परिवारमा छौँ त? परमेश्वरको परिवारमा छौँ। अब तपाईँहरूले चाहिँ यसलाई क्लियर बनाउनको लागि यूहन्ना 3:6 हेर्नुहोस् है। यूहन्ना 3:6 ले यस्तो भन्दछ, शरीरबाट जन्मिएको शरीर हो, पवित्र आत्माबाट जन्मिएको आत्मा हो। आमेन। शरीरबाट जन्मिएको के हो अरे? शरीर हो भने पवित्र आत्माबाट जन्मिएको के हो? आत्मा हो। पहिले तपाईँ हामी कहाँ जन्मियौँ? शरीरमा है। शरीरबाट जन्मियौँ शरीरमा। अब तपाईँ हामी कहाँ गएका छौँ त? पवित्र आत्मामा। अब हामी आत्मामा जन्मिएका छौँ। कति रे? यूहन्ना 3:6 ले चाहिँ हामीलाई स्पष्टसँग भनेको छ कि शरीरबाट जन्मिएको शरीर हो र पवित्र आत्माबाट जन्मिएको आत्मा हो। यही आत्मा नै के हो त? पवित्र आत्मा हो है। यही आत्मा नै हाम्रो भरिपूर्ण जीवन हो। त्यस कारणले अब तपाईँ हामी चाहिँ शरीरमा जन्मिए तापनि अब पवित्र परमेश्वरलाई पाएका छौँ, उहाँको परिवार भएका छौँ, उहाँको आज्ञा पालन गरेका छौँ र उहाँमा हामी चाहिँ हुर्कँदै र बढ्दैछौँ भने हामी चाहिँ आत्मामा जन्मिएका व्यक्ति हौ। आमेन। बुझ्दै हुनुहुन्छ? हामी चाहिँ आत्मामा जन्मिएका व्यक्ति हौ। अब परमेश्वरको सन्तानलाई, अब तपाईँहरूले एउटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ मलाई। परमेश्वरको सन्तानलाई कसले जन्म दिन्छ? परमेश्वरको सन्तानलाई कसले जन्म दिन्छ? मानवीय आमा बुवाले, शैतानले, पवित्र आत्माले? पवित्र आत्माले जन्म दिन्छ है। परमेश्वरको सन्तानलाई जहिले पनि कसले जन्म दिन्छ त? पवित्र आत्माले जन्म दिन्छ। त्यसैले त पवित्र आत्माबाट जन्मिएको के हो? आत्मा हो। शरीरबाट जन्मिएको के हो? शरीर हो। दुष्ट आत्माबाट जन्मिएको के हो? दुष्ट हो है। तर तपाईँ हामी चाहिँ कहाँबाट जन्मिएको? पवित्र आत्माबाट जन्मिएको आत्मा हो है। परमेश्वरको हरेक सन्तान पवित्र आत्माद्वारा जन्मिएको हुनुपर्छ भन्ने तपाईँले बुझ्न आवश्यकता छ। हामी परमेश्वरको सन्तान भइसकेपछि हामी चाहिँ पवित्र आत्माबाट जन्मिएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी बुझ्न आवश्यकता छ। अनि हामीले चाहिँ त्यो नबुझ्दासम्म हामीले पवित्र आत्माको विषयमा हामीले थाहा पाएका हुँदैनौँ। अनि हामी कसरी चाहिँ पवित्र आत्मा पाउने त है? तर यदि हामीले पवित्र आत्माको बारेमा हामी बुझ्दैछौँ भने तपाईँ हामी चाहिँ को हो त? परमेश्वरबाट जन्मिएका व्यक्ति हो। जसरी त्यसो भए पवित्र आत्मा कोसँग हुनुहुन्छ त? अर्को प्रश्नको उत्तर, पवित्र आत्मा कोसँग हुनुहुन्छ? यदि तपाईँ हामी पवित्र आत्माबाट जन्मिएका हौ भन्ने कुरा हामी बुझेका छौँ भने पवित्र आत्मा कोसँग हुनुहुन्छ? पवित्र आत्मा परमेश्वरका सन्तानहरूसँग हुनुहुन्छ। तपाईँ हामी कसका सन्तान हौ? परमेश्वरका सन्तान हौ। त्यसै कारणले गर्दा परमेश्वरको सन्तानहरूसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
कुनै मानिस पवित्र आत्माद्वारा नजन्मिकन परमेश्वरको सन्तान हुन असम्भव छ कि छैन? यदि कुनै मानिस पवित्र आत्माबाट ऊ जन्मिएन है, ऊ जन्मिएन, परमेश्वरको सन्तान हुन उसलाई सम्भव छ कि छैन? सम्भव, सम्भव। ऊ पवित्र आत्माबाट जन्मिएको छैन, झुक्क्याउने खाले छ। यदि चाहिँ ऊ पवित्र आत्माबाट जन्मिएको छैन, कुनै मानिस पवित्र आत्माद्वारा नजन्मिकन परमेश्वरको सन्तान हुन असम्भव, के अरे सम्भव छ कि छैन? सम्भव छैन। झुक्किनु भयो, किनकि ऊ पवित्र आत्माबाट जन्मिएकै छैन भने अब त्यो परमेश्वरको सन्तान कसरी हुन सक्छ? सम्भव छ? छैन। झुक्काउने पनि आउँछ कहिलेकाहीँ है। त्यसै कारणले ऊ चाहिँ कुनै मानिस पवित्र आत्माद्वारा नजन्मिकन परमेश्वरको सन्तान हुन सम्भव चाहिँ उसलाई छैन, किनकि ऊ पवित्र आत्माबाट जन्मिएकै हुनैपर्छ, अनि बल्ल ऊ चाहिँ सम्भव हुन सक्छ है, सम्भव हुन्छ। अब हेर्नुहोस् है, यो पवित्र आत्मा भन्ने कुरो के रहेछ भनेर या तपाईँले अनौठो लाग्ला, पवित्र आत्मा भनेको के रहेछ भन्ने कुरा चाहिँ अनौठो लाग्ला, तर अनौठो मान्नु पर्दैन। परमेश्वरबाट जन्मिएको आत्मा नै पवित्र आत्मा हो है। पवित्र आत्मा भनेको परमेश्वरबाट पाएको आत्मा, परमेश्वरमा हामी जन्मिसकेपछि परमेश्वरले पाउनु भएको आत्मा तपाईँ हामीमा आएको छ, त्यो आत्मा नै पवित्र आत्मा हो। आउनुहोस् अब यी विषयमा हामी हेर्नेछौँ। येशू ख्रीष्टले स्वर्ग जानुभन्दा अगाडि आफ्नो चेलाहरूलाई भन्नुभयो, म तिमीहरूको निम्ति एकजना सल्लाहकार पठाउने छु भनेर चाहिँ उहाँ स्वर्ग जानुभन्दा अगाडि आफ्नो चेलाहरूसँग भन्नुभएको छ। अब त्यो कुरा यूहन्ना 14:16 र 17 हेर्नुहोस्। यूहन्ना 14:16-17 यस्तो लेखेको छ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यी सत्यका आत्मा हुनुहुन्छ। आमेन। अब हेर्नुहोस्, म पितासँग बिन्ती गर्दछु। यो कसले भनेको? येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अगाडि आफ्नो चेलाहरूसँग भनेको कुरा यहाँ लेखिएको छ। म पितासँग बिन्ती गर्दछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। अनि यी सत्यका आत्मा हुनुहुन्छ भनी चाहिँ यूहन्ना 14:16 र 17 पदमा लेखेको छ। अब येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको नयाँ सल्लाहकार को हुनुहुन्छ? ल भन्नुहोस्, नयाँ सल्लाहकार को हुनुहुन्छ? येशू ख्रीष्टले दिनुभएको हो भने येशू ख्रीष्टले दिनुभएको, प्रतिज्ञा गर्नुभएको नयाँ सल्लाहकार को हुनुहुन्छ? हामीले हेरिरहेका छौँ, यही विषयमा हेरिरहेका छौँ, उही व्यक्ति हुनुहुन्छ। नझोकेर भन्नुहोस्, येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको नयाँ सल्लाहकार को हुनुहुन्छ? अहिले तपाईँसँग को हुनुहुन्छ? अरूले भन्ने जानुहोस्, को हुनुहुन्छ? एउटाले जे भन्छ त्यो नभन्नु होला,
परमेश्वरले पठाउनु भयो कि
अरूले भन्ने जानुहोस्,
उहाँले सल्लाह दिएर पठाउनु भयो हामीलाई सुविधा गर्नलाई।
अरूले भन्ने जानुहोस्। येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको नयाँ सल्लाहकार को हुनुहुन्छ? तपाईहरुलाई प्रश्नसँग के भनेको छ भने, म तिमीहरूको निम्ति एकजना सल्लाहकार पठाउनेछु। अब येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अगाडि आफ्नो चेलाहरूसँग कुराकानी भयो समूहमा। अब त्यहाँ त्यो कुराकानी भइसकेपछि अब येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको नयाँ सल्लाहकार को हुनुहुन्छ?
त्यो त अर्कै भयो, किताब हेर न,
बुझ्न गाह्रो छ,
त्यो त होइन, अर्कै हो।
बुझ्न गाह्रो छ, तर तपाईहरुले अनौठो मान्नु पर्दैन। पवित्र आत्मा हुनुहुन्छ। के को विषयमा हेरिरहेका छौँ? पवित्र आत्माको विषयमा हेरिरहेका छौँ। किनकि येशू ख्रीष्ट स्वर्ग गइसक्नु भएको छ। येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अगाडि चाहिँ म तिमीहरूलाई आफै आउँछु भन्नुभएको छैन। भन्नुभएको छ? छैन। तर के भन्नुभएको छ? म तिमीहरूको निम्ति एकजना सल्लाहकार पठाउनेछु भनेर येशूले भन्नुभएको हो, पिताले भन्नुभएको होइन। पिताले भनेको भए येशू भनेर तपाईँहरूले सुहाउँथ्यो होला, तर येशू स्वयं आफैले म अर्को सल्लाहकार तिमीहरूलाई पठाउनेछु भन्नुभएको छ। अनि त्यो सल्लाहकार चाहिँ को हुनुहुने रहेछ? पवित्र आत्मा, जुन अहिले तपाईँ हामी सँगसँगै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ त? पवित्र आत्मा। हेर्नुहोस् है, पिता, पुत्र र पवित्र आत्मा भनेर हामीले त्रिएक परमेश्वर एउटै मानेका छौँ भने पवित्र आत्मा अहिले तपाईँहरूको बिचमा हुनुहुन्छ। येशू ख्रीष्ट पहिले हुनुहुन्थ्यो, त्योभन्दा पहिले परमेश्वर हुनुहुन्थ्यो, पिता हुनुहुन्थ्यो, र पिताले छोडिसकेपछि येशूलाई पठाउनु भयो र येशूले फेरि अर्को कसलाई पठाउनु भयो त? पवित्र आत्मालाई पठाउनु भयो, जुन पवित्र आत्मा तपाईँहरूको बिचमा अहिले पनि बास गरिराख्नु भएको छ। आमेन। बुझ्दै हुनुहुन्छ? अब त्यसो भए येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको नयाँ सल्लाहकार को हुनुहुने रहेछ? पवित्र आत्मा। नझोक्किनुहोस्, पवित्र आत्मा हुनुहुन्छ।
अस्ति भन्नुभयो, अब आज।
प्रत्येक क्रिस्चियनसँग उहाँ कहिलेसम्म रहनुहुनेछ? प्रत्येक क्रिस्चियनहरूसँग पवित्र आत्मा कहिलेसम्म रहनुहुनेछ? सदा सर्वदा है, अनन्त सदा सर्वदा रहिरहनुहुनेछ। कहिले पनि तपाईँहरूले त्याग्नु हुँदैन है। अब त्यसो भए प्रभु येशू ख्रीष्ट स्वर्गमा हुनुहुने पिता कहाँ जाँदै हुनुहुन्थ्यो, यसको लागि शारीरिक रूपमा संसारलाई छोड्नु पर्थ्यो, तर उहाँले आफ्नो बदलामा अरू कसैलाई पठाउने प्रतिज्ञा गर्नुभयो। प्रभु येशू स्वर्ग गएपछि उहाँको सत्तामा को आउनुभयो? पवित्र आत्मा आउनुभयो है। उहाँ स्वर्गमा गइसकेपछि उहाँले चाहिँ अर्को नयाँ सल्लाहकार पवित्र आत्मालाई पठाउनु भएको छ। अहिले तपाईँ हामीले यही पवित्र आत्माको विषयमा हामी हेरिरहेका छौँ। अब पवित्र आत्मा पाइसकेपछि कसरी पवित्र आत्माबाट हामी भरिपूर्ण हुने, आफ्नो जीवनलाई कसरी पवित्र आत्माबाट भरिपूर्ण बनाउने भन्ने विषयमा हामी नयाँ गरी जन्मिनु पर्ने रहेछ र पवित्र आत्मा के अरे पापबाट पश्चाताप गरेको हुनुपर्ने रहेछ, अनि विश्वास र क्षमाको बारेमा जानेको हुनुपर्ने रहेछ, अनि परमेश्वरलाई आज्ञा पालन कसरी गर्ने भन्ने जानेको हुनुपर्ने रहेछ र परमेश्वरको परिवारको विषयमा हामी थाहा पाएको हुनुपर्ने रहेछ। अनि बल्ल हामीले पवित्र आत्मा पाउँदो रहेछौँ। त्यो पवित्र आत्मा अहिले तपाईँ हामीसँग हुनुहुँदो रहेछ। येशू ख्रीष्ट स्वर्गमा गइसकेपछि उहाँले नयाँ सल्लाहकारको रूपमा तपाईँ हामीलाई चाहिँ पवित्र आत्मा दिनुभएको छ। आमेन। बुझ्दै हुनुहुन्छ? 3 वर्षसम्म येशू चेलाहरूसँग रहनुभयो। पृथ्वीमा उनीहरूलाई छोडेर स्वर्ग जानु अघि येशूले स्पष्ट भन्नुभएको छ। अब हेर्नुहोस् है, येशू कति वर्षसम्म चेलाहरूसँग रहनुभयो? 3 वर्षसम्म। 3 वर्षसम्म। उहाँ जन्मिनु भएको 30 वर्ष पछि चाहिँ पवित्र आश्चर्य काम गर्न सुरु गर्नुभयो, चेला बनाउनु भयो। त्यसपछि चाहिँ 33 वर्षमा चाहिँ उहाँ मर्नुभयो। बल्ल 3 वर्ष भएको है, बुझ्दै जानुहोस्। अनि 3 वर्षसम्म उहाँ चेलाहरूसँग रहनुभयो। 33 वर्ष हुने बेलामा उहाँलाई चाहिँ पापीको हातबाट मर्नु पर्यो, होइन? अनि अब हेर्नुहोस् त, 3 वर्षसम्म येशू चेलाहरूसँग रहनुभयो र पृथ्वीमा उनीहरूलाई स्वर्ग छोडेर जानु अघि येशूले स्पष्ट भन्नुभएको छ, जो चाहिँ पृथ्वी भएका मानिसहरूलाई, आफ्नो चेलाहरूलाई अब येशूले के भन्नुभएको छ त भने यूहन्ना 14:18 खोलेर हेर्नुहोस्, त्यहाँ यस्तो लेखिएको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। आमेन। जब चाहिँ येशू ख्रीष्ट कति वर्षसम्म रहनुभयो चेलाहरूसँग? 3 वर्ष। पृथ्वीमा कति वर्षसम्म रहनुभयो? 33 वर्ष। भने उहाँ चाहिँ पृथ्वीमा चाहिँ जब पृथ्वी छोडेर स्वर्ग जानु अघि नै स्पष्ट के भन्नुभएको छ त भने अब उहाँ गइसकेपछि तपाईँ हामी टुरो हुने हुन्छौँ होला भन्ने सोचेका थियो होला। तर येशूले चाहिँ वचनमै बोल्नु भएको छ कि म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ फेरि आउनेछु भन्नुभएको छ। फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँ नआउँदासम्म अहिले तपाईँहरूसँग को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। भने तपाईँहरू टुहुरा भएर बस्नु भएको छ? छैन। बुवा गए तापनि आत्मा पाउनु भएको छ, आमा पाउनु भएको छ। आमेन। तर पनि पिता भए पनि, पुत्र भए पनि, पवित्र आत्मा भए पनि समान परमेश्वर हुनुहुन्छ। आमेन। त्यसै कारणले तपाईँ हामी चाहिँ येशूको माया, पवित्र आत्माले दिने माया र पिताले दिने माया चाहिँ कुनै पनि फरक छैन। त्यसै कारणले तपाईँ हाम्रो बिचमा चाहिँ नयाँ सल्लाहकारको रूपमा चाहिँ पवित्र आत्मा पठाउनु भएको छ। त्यही पवित्र आत्माले तपाईँ हाम्रो जीवनलाई अहिले चाहिँ एकदमै असल तरिकाले जीवन जिउने एउटा यो वातावरण मिलेको छ, समय मिलेको छ। तपाईँ हामी चाहिँ असल तरिकाले जिउन सकेका छौँ। अब हेर्नुहोस्, टुरा छोड्ने छैन र तिमीहरू कहाँ आउनेछु भन्नुभएको छ। कसरी आउनुहुन्छ, कति बेला आउनुहुन्छ, त्यो कसैलाई पनि थाहा छैन। न मलाई थाहा छ, न तपाईँलाई थाहा छ। वचनमा यस्तो पनि लेखेको छ, पुत्रले के अरे कति बेला आउने र के गर्ने भन्ने विषयमा त पिता बाहेक पुत्रलाई पनि थाहा छैन। त्यसै कारणले तपाईँ हामीलाई त थाहा हुने कुरै भएन। तर कति बेला आउनुहुन्छ, पुत्रलाई पिताले कति बेला पठाउनुहुन्छ, त्यो कुरा तपाईँ हाम्रो बिचमा आउने समयमा पवित्र आत्माले भनिदिनु हुनेछ। आमेन। किनकि उहाँ नयाँ सल्लाहकार भएर आउनु भएको छ। पितापछि पुत्र र पुत्रपछि चाहिँ पवित्र आत्मा आउनुभएको छ। उहाँ नयाँ सल्लाहकार हुनुहुन्छ। त्यो कुरा चाहिँ तपाईँ हामीलाई आउने समयमा भनिदिनु हुनेछ, तर यो समयमा होइन। यो समयमा चाहिँ उहाँले त्यो कुरा चाहिँ भन्नुहुने छैन, किनकि पुत्रलाई पनि थाहा हुँदैन भनेर वचनमा लेखिएको छ। आमेन। भने पवित्र आत्मालाई त थाहा हुने कुरै भएन है। तर आउने समयमा पिताले चाहिँ ल त्यो व्यक्तिले गएर भन् भन्नुभयो भने बल्ल पवित्र आत्मा बोल्नुहुन्छ। अनि बल्ल तपाईँ हामीले चाहिँ हो येशू ख्रीष्ट चाहिँ आउनुहुने रहेछ, आउनु भएको रहेछ, साँच्चैकै त हो रहेछ भनेर बल्ल हामी थाहा पाउन सक्छौँ। तपाईँहरूले यो सुन्दा अचम्म लाग्छ होला, तर अचम्म लाग्नु मान्नु पर्दैन, किनकि बाइबलमा लेखिएको कुराहरू, पवित्र धर्मशास्त्रमा लेखिएको कुराहरू मात्रै हामी बोलिरहेका छौँ। बाहिरको कुराहरू हामीले चाहिँ बोलेको होइन है। त्यसै कारण हामीले चाहिँ अचम्म मान्नुपर्ने कुरा छैन है। अब येशू आफ्ना चेलाहरू कहाँ कसरी आउनुभयो? येशू आफ्ना चेलाहरू कहाँ कसरी आउनुभयो? पवित्र आत्माद्वारा आउनुभयो है। येशू आफ्नो चेलाहरू कहाँ पवित्र आत्माद्वारा आउनुभयो। उहाँले चेलाहरूलाई यो पनि भन्नुभएको छ है, यूहन्ना 14:17 यस्तो लेखिएको छ। उहाँले चेलालाई के पनि भन्नुभएको छ भने, सत्यको आत्मा आउनुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। सत्यको आत्मा आउनुहुन्छ। कसले भन्नुभयो? येशूले। कोसँग? चेलाहरूसँग भन्नुभयो सत्यको आत्मा आउनुहुन्छ अनि उहाँ आइसकेपछि तिमीहरूसँग चाहिँ सदा सर्वदा के गर्नुहुनेछ? बास गर्नुहुनेछ, रहनुहुनेछ भन्नुभयो। अब सत्यको आत्मा नै पवित्र आत्मा हो है। सत्यको आत्मा नै के हो? पवित्र आत्मा हो। पवित्र आत्मा जब येशू ख्रीष्ट पश्चात चाहिँ पवित्र आत्मा पठाउनु भयो, जुन सत्यको आत्मा हुनुहुन्थ्यो, अहिले उही सत्यको आत्मासँगै तपाईँ हामी रहिरहेका छौँ। यो कतिको कतिमा भने यूहन्ना 14:17 पद टिप्नु होला, ताकि सत्यको आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ र उहाँ हामीमा चाहिँ रहिरहनु भएको छ। अब हेर्नुहोस्, एउटा चाहिँ गिलासको चित्र दिएको छ। यो गिलासको पानीलाई हेर्नुहोस्, पानी कहाँ छ भनेर भनेको छ है। यस्तो गिलासको चाहिँ पानी दिएको छ, पानी पनि राखेको छ। गिलास भरिएको छ कि छैन? चिन्नुहुन्छ? भरिएको छैन है। अब त्यसो भए गिलासको बाहिर, अब गिलासको भित्र, गिलासको छेउछेउमा, अब पानी हेर्नुहोस् त, गिलासको बाहिर छ कि गिलासको भित्र छ कि गिलासको छेउछेउमा छ? पानी कहाँ हुन्छ? गिलासको भित्र हुन्छ हो। भने पवित्र आत्मा तपाईँहरूको बाहिर छ कि भित्र छ? भित्र। यदि बाहिर कहिले काहीँ मात्र भित्र जान्छ भने सधैँभरि यो गिलासको पानी जसरी भित्र गएपछि मात्रै गिलासमा पानी अट्छ, त्यसरी नै पवित्र आत्मा पनि तपाईँको भित्र गएपछि मात्रै अट्नुहुन्छ। तर तपाईँले बाहिर एकछिन ओठमा पवित्र आत्मा लिएर हुँदैन, आँखामा लिएर हुँदैन, कानमा लिएर हुँदैन, सुनेको भरमा होइन, हेरेको भरमा होइन, बोलेको भरमा होइन। पवित्र आत्मालाई कहाँ ल्याउने त? भित्र, हृदयमा, आफ्नो हृदयमा सदा सर्वदा, फेरि एकछिनको लागि होइन, कति बेला? सदा सर्वदा के ल्याउने? पवित्र आत्मा ल्याउने है। कहाँ ल्याउने त? आफ्नो हृदयको भित्र। हृदय के हो?
पवित्र आत्माको मन्दिर हो। के हो रे? पवित्र आत्माको मन्दिर हो। कस्तो अवस्थामा? हामी पापबाट पश्चाताप गरेको अवस्थामा, नयाँ गरी जन्मिएको अवस्थामा, परमेश्वरको परिवार भएको अवस्थामा, अनि परमेश्वरको आज्ञा पालना गरेको अवस्थामा चाहिँ हाम्रो हृदय के हो? पवित्र आत्माको मन्दिर हो। तर हामीले चाहिँ त्यो मन्दिरलाई दूषित बनाएका छौँ भने त्यो पवित्र आत्माको मन्दिर भनेर मिल्दैन। त्यो दूषित आत्माको, दुष्ट आत्माको मन्दिर हो। दुष्ट आत्मा पनि यही त गएर बस्न चाहन्छ, बाहिर गएर त गिलासको छेउछेउमा गएर दुष्ट आत्मा बस्न चाहँदैन। दुष्ट आत्मा बस्ने पनि गिलासको बिचमा गएर हो भने पवित्र आत्मा गएर बस्ने पनि गिलासको बिचमा हो। तर यति मात्रै तपाईँ हामीले बुझौँ कि हामी परमेश्वरलाई पाएका व्यक्ति, परमेश्वरको परिवारमा हुर्किएको व्यक्ति, तपाईँ हामीले चाहिँ पवित्र आत्मालाई हामीले चाहिँ आफ्नो आत्मामा राख्न सक्नुपर्छ। हाम्रो हृदयमा, हृदयको त्यो बाहिर होइन, हृदयको भित्र भित्र हामीले राख्न सक्नुपर्छ। अनि मात्रै तपाईँ हामीले पवित्र आत्माबाट भरिपूर्ण जीवन जिउन सक्छौँ। आमेन। बुझ्दै हुनुहुन्छ है? गिलासको उदाहरणले पानी चाहिँ गिलासको छेउछेउमा पनि हरिँदैन, पानी चाहिँ गिलासको बाहिर पनि हरिँदैन, तर पानी चाहिँ गिलासको भित्र हुन्छ। त्यस्तै पवित्र आत्मा पनि यदि हामीले पाउनु छ भने पवित्र आत्मालाई आफ्नो शरीरको बाहिर होइन, आफ्नो शरीरको छेउछेउमा पनि होइन, खुट्टामा होइन, टाउकामा होइन, ठिक बिच भागमा तपाईहरूले चाहिँ के गर्नुहोस् त? पवित्र आत्मा राख्नुहोस्। आमेन। पवित्र आत्मालाई ठिक बिच भागमा, मुटु तपाईँहरूको चाहिँ कहाँ छ? ठिक बिच भागमा छ। आमेन। मुटु चाहिँ हाम्रो ठिक बिच भागमा छ, हृदय पनि ठिक बिच भागमा छ भने पवित्र आत्मालाई पनि तपाईँले मुटुभन्दा पनि बहुमूल्य ठानेर तपाईँहरूले आफ्नो हृदयको भित्र राख्नुहोस्। अनि तपाईँहरूले बल्ल पवित्र आत्माबाट भरिपूर्ण जीवन चाहिँ पाउन सक्नुहुनेछ। बुझ्दै हुनुहुन्छ? गिलासको उदाहरणबाट हामीले आफ्नो हृदयले चाहिँ पवित्र आत्मालाई आफ्नो हृदयको केन्द्रबिन्दु बनाएर मुख्य विषयवस्तु बनाएर राख्नुपर्ने रहेछ भन्ने कुरा हामी यो वचनबाट सिकेका छौँ। पानी गिलासभित्र भए जस्तै पवित्र आत्मा पनि भित्र हुनुपर्छ भनी येशूले भन्नुभएको छ। तपाईँहरूलाई मैले भनेको होइन, पानी भित्र भएको जस्तै गिलासभित्र पानी भएको जस्तै पवित्र आत्मा भित्र हुनुपर्छ भनेर कसले भन्नुभएको रहेछ? येशूले भन्नुभएको रहेछ। फेरि फल्नाले त पानीभित्र, गिलासको भित्र पानी हुन्छ, पवित्र आत्मा पनि भित्र राख्नुपर्छ भनेको थियो। यो त झुटो होला, यो लेखिएको छैन भनेर तपाईँहरूले नभन्नु होला। तर यहाँ चाहिँ येशूले भन्नुभएको हो, पानी गिलासभित्र भए जस्तै गरेर पवित्र आत्मालाई पनि भित्र हुनुपर्छ भनी येशूले भन्नुभएको छ। अनि अब हेर्नुहोस् है, जो माथि हामीले चाहिँ 4 नम्बर बुँदामा हामी हेरेका थियौँ, पवित्र आत्मा हरेक क्रिस्चियनको जीवनमा कहिलेसम्म रहनुपर्छ भने सदा सर्वदा रहनुपर्छ भन्ने कुरा हामीले बुँदा नम्बर 4 मा हेरिसकेका छौँ। येशूको सट्टा पवित्र आत्मा अहिले यस संसारमा हुनुहुन्छ। येशू गइसकेपछि, येशू कहिले जानुभयो त? आजभन्दा 2024 वर्ष अगाडि है, 2024 वर्ष अगाडि येशू ख्रीष्ट यो संसार छोडेर जानुभयो। अब गइसकेपछि उहाँले नयाँ सल्लाहकार पठाउनु भयो जो पवित्र आत्मा हुनुहुन्थ्यो र पवित्र आत्मा अहिले तपाईँ हामीसँग संसारमा हुनुहुन्छ भने कस कसको जीवनमा पवित्र आत्मा हुनुहुन्छ? अब तपाईँहरूले मलाई फेरि प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। कस कसको जीवनमा पवित्र आत्मा हुनुहुन्छ? अप्सन नम्बर कमा हरेक व्यक्ति जो परमेश्वरको साँचो सन्तान हो। खमा स्वाभाविक रूपमा सांसारिक आमा बुबाबाट जन्मिएको क्रिस्चियन अक्रिस्चियन सबै। गमा चर्चका बढी समर्पित व्यक्तिहरूको जीवनमा मात्र भनेको छ। कमा, किनभने हरेक व्यक्ति जो परमेश्वरको साँचो सन्तान हो, जो सत्य वचनलाई आफ्नो हृदयमा अँगालेर राखेको छ, जसले चाहिँ गिलासभित्र पानी भएको जस्तै उसले पवित्र आत्मालाई भित्र राख्न सकेको छ, त्यो व्यक्ति नै के हो त? त्यो व्यक्ति नै के हो त? पवित्र आत्माबाट जन्मिएको व्यक्ति हो है। त्यसरी हामी चिन्न सकिन्छ। फेरि गले पनि हामीलाई झुक्काउने जस्तो गरेको छ। चर्चका बढी समर्पित, एकदमै चर्चमा चाहिँ एकदमै समर्पित भएको, अगाडि चाहिँ अलि बोल्ने वक्ता, अलि राम्रो विश्वासिलो व्यक्ति भनेर पनि भनेको छ। तर त्यो विश्वासिलो एकछिनको लागि भएर होइन, तर जुन व्यक्तिले चाहिँ परमेश्वरको साँचो सन्तान छ त्यो व्यक्ति चाहिँ सबै हो। आमेन।
किनकि परमेश्वरले धनी गरिब जात भात तल माथि होचो अग्लो कालो गोरो भनेर परमेश्वरले कुनै पनि बाइबलको खण्डमा छुट्याउनु भएको छैन। त्यसै कारणले गर्दा चर्चमा बढी समर्पित व्यक्ति पास्टर, अगुवा, एल्डर, डिकनलाई भन्नुभएको छैन। विश्वासी कस्तो खालको त भने पवित्र कस्तो खालको भने हरेक परमेश्वरको साँचो सन्तानलाई चाहिँ उहाँले के गर्नुभएको छ? पवित्र आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई योभन्दा अगाडि योभन्दा बढी दिनुहुन्छ। अब हेर्नुहोस् है, योभन्दा पनि बढी दिनुहुन्छ। अब फेरि यही गिलासकै चित्र छ, हेर्नुहोस् त, गिलास के गरेको छ? भरिएर पनि पानी बाहिर गएको छ। हेर्नुहोस् त, अचम्म छ। पहिले चाहिँ यहाँ गिलासमा नभरिएको छ, तर भित्र मात्र छ। तर अहिले यो गिलासमा चाहिँ पानी भरिएर केही मात्रामा पानी बाहिर गएको छ। अब बढी गरी दिने कुरा भनेको पवित्र आत्मा हामी पाइसकेपछि परमेश्वरले तपाईँ हामीलाई कहिल्यै खाली गर्नु हुँदैन। उहाँले के गर्नुहुन्छ? अझै बढी गरेर दिनुहुन्छ है, अझै बढी गरेर दिनुहुन्छ। अब हेर्नुहोस्, कमा गिलास खाली छ, अलिकति मात्र पानी छ, गिलासमा भरि पानी छ भनेको छ। अब के होला यो गिलासमा? भरि छ भने, अब भरि छ भने तपाईँको जीवन प्रत्येक दिन पवित्र आत्मालाई के हुनुपर्छ? भरिपूर्ण हुनुपर्छ। जसरी गिलासमा पानी भरिएको छ, आधा छैन, आधा राख्नु भएन भनेको, जसरी गिलासमा पानी भरिएर पनि पोखिएको छ, अनि त्यसरी नै तपाईँ हामीले पवित्र आत्मालाई आफ्नो हृदयमा भरेर पनि अरूलाई दिन सक्ने खालको हुनुपर्छ। आमेन। आफ्नोमा भरिएर बढी भएकोलाई अरूलाई दिन सक्ने खालको हुनुपर्छ। तपाईँको जीवन प्रत्येक दिन पवित्र आत्माले भरियोस् भन्ने परमेश्वरको चाहना छ। उहाँले खाली होस् भन्ने चाहना गर्नु भएन, त्यो मरोस् भनेर चाहिँ परमेश्वरले चाहना गर्नु भएन, मरेकालाई बरु जीवित पार्नु भएको छ। आमेन। भने तपाईँ हामीलाई पनि त्यो पवित्र आत्माबाट चाहिँ त्यो वञ्चित होस्, पवित्र आत्माबाट खाली होस् भनेर उहाँको चाहना छैन। तर उहाँको चाहना एउटै मात्र छ कि त्यो व्यक्ति परमेश्वरको पवित्र आत्माबाट भरिपूर्ण होस् भन्ने उहाँको चाहना छ। अलिकति मात्र होइन, यो गिलासमा पानी टन्न भरिए जस्तै तपाईँको जीवन पवित्र आत्माले हरेक पल भरियोस्। आमेन। पवित्र आत्माले कति बेला भरिने? हरेक पल, हरेक पल, एकछिन मात्र होइन। आजको दिनमा पवित्र आत्मा पाएर भरिपूर्ण भएर जानुभयो, अनि घर जाँदै जाँदै गर्दा बाटोमा जाँदा जाँदै गिलास आधा आधा हुँदै गयो। तर परमेश्वरले त्यो चाहनु हुँदैन। पवित्र आत्मा कति बेला आउँछ? जब हामीले परमेश्वरलाई आफ्नो हृदयमा हामी सदा सर्वदा हामी राखिरहेका हुन्छौँ, पापबाट क्षमा पश्चाताप गरेका हुन्छौँ, आज्ञा पालन गरेका हुन्छौँ, त्यति बेलाको समयमा पवित्र आत्मा दिनुभएको छ। तर तपाईँले चाहिँ एउटै मात्र गल्ती गर्दा तपाईँले पाप गर्नुभयो, क्षमा गर्नु भएन, पश्चाताप गर्नु भएन, अनि तपाईँ परमेश्वरको परिवारबाट केही समयको लागि छुट्नुभयो भने तपाईँ पवित्र आत्माबाट खाली हुनुभएको छ। आमेन। पवित्र आत्माबाट खाली हुनुभएको छ। तर यो कुरा सबै तपाईँहरूले चाहिँ जति पनि यहाँ लेखिएको छ, यो लेखिएको कुराहरूलाई तपाईँले वचनद्वारा पुरा गर्नुभयो भने पवित्र आत्मा तपाईँहरूमा भरिपूर्ण भइरहन्छ। पवित्र आत्मा तपाईँहरूले पाइरहनुहुन्छ। एकचोटि पवित्र आत्मा पाएर एकचोटि मात्र भरिएर पुग्छ भन्ने हाम्रो जीवनलाई नसोच्नुहोस्। तपाईँहरूले चाहिँ हरेक क्षण हरेक समय सदा सर्वदा चाहिँ तपाईँहरूले पवित्र आत्मा पाउन सक्ने योग्यको जीवन जिउनुपर्छ। आमेन। एकपल्टले हामीलाई पुग्दैन। हामीले चाहिँ हरेक समयमा सदा सर्वदा चाहिँ हामीले पवित्र आत्मा पाएको व्यक्ति हुनुपर्छ भन्ने कुरा हामीलाई यो वचनले, हामीलाई यो गिलासको चित्रले दिएको छ। गिलास पानीको नयाँ जीवन हो भन्ने पानीलाई पवित्र आत्माको रूपमा लिन सकिन्छ। गिलास के हो? नयाँ जन्मको जीवन हो। यो शरीर मान्नुहोस्, गिलास। गिलास के हो? शरीर हो। यो शरीर पहिले के थियो? पुरानो थियो। अहिले कस्तो छ? नयाँ छ। अब यो गिलासको भित्र भएको पानी के हो? पवित्र आत्मा हो। अब पवित्र आत्मालाई गिलासमा भर्ने कि नभर्ने कसको जिम्मा? तपाईँ अनि मेरो, तपाईँहरू सबैको अनि मेरो पनि। पवित्र आत्मा भर्ने कि नभर्ने?
गिलासलाई खाली राख्दा पनि त हुन त के हुन्छ र, गिलास फुटेर त जाँदैन, होइन? जान्छ? जाँदैन। गिलासमा पानी हाल्दा पनि त्यो गिलास चाहिँ भरिएर त्यस्तो क्षति पनि हुँदैन। तर परमेश्वरको वचनले चाहिँ यो हो कि गिलास जहिले पनि भरिएको उहाँको चाहना छ। आमेन। गिलास कस्तो? भरिएको। कहिले? जहिले पनि है, जहिले पनि गिलास भरिएको उहाँको चाहना छ। त्यसै कारणले तपाईँ हामी परमेश्वरका छोराछोरीहरूले गिलासलाई जहिले पनि भरिएर राख्नुपर्छ है। गिलासलाई भरिएर राख्नु भनेको हाम्रो जीवनमा पवित्र आत्माको यहाँ के छ? भरपुरी। के को? पवित्र आत्माको भरपुरी जीवन जिउनको लागि हामी के गर्नुपर्ने रहेछ? आफ्नो आत्मामा पवित्र आत्मालाई गिलासमा पानी भरेको जस्तै गरेर भर्नुपर्ने रहेछ। बुझ्दै हुनुहुन्छ? आफ्नो आत्मामा पवित्र आत्मालाई जसरी गिलासमा पानी भरिएको छ त्यसरी नै हामीले चाहिँ त्यो आफ्नो आत्मामा चाहिँ परमेश्वरको पवित्र आत्मालाई भरिपूर्ण बनाएर राख्नुपर्ने रहेछ भन्ने कुरा यो वचनले हामीलाई सिकाएको छ। आमेन। अब हेर्नुहोस्, त्यसो भए अब परमेश्वरले फेरि अर्को कुरा पनि भन्नुभएको छ। एफिसी 5:18 हेर्नुहोस् त। एफिसी 5:18 फेरि के लेखिएको छ हामी हेर्नेछौँ। एफिसी 5:18 हेरेर हामी वचनलाई अन्त्य गर्नेछौँ। एफिसी 5:18 यस्तो भन्दछ, पवित्र आत्माले भरिपूर्ण हौ। आमेन। एकदमै छोटो छ तर गहिरो छ। केले भरिपूर्ण हुने रे? पवित्र आत्माले। पवित्र आत्मा कहाँबाट आउँछ? कहाँबाट आउँछ? कहाँबाट आउँछ पवित्र आत्मा? परमेश्वरबाट आउँछ है। डर लाग्छ है भन्न पनि। पवित्र आत्मा जहिले पनि परमेश्वरले दिनुहुन्छ। अब त्यो पवित्र आत्मा पाउनु, त्यो पवित्र आत्माबाट भरिपूर्ण कसरी हुने विषयमा हामी गिलासको उदाहरण हेरिरहेका छौँ। त्यो गिलास चाहिँ भरी छ भने पवित्र आत्माले भरिपूर्ण भएको मानिन्छ र गिलास चाहिँ खाली छ भने पवित्र आत्माबाट हामी खाली भएको हामी बुझ्न सकिन्छ। अब हामीले चाहिँ एफिसी 5:18 पवित्र आत्माले भरिपूर्ण हौ भनेर चाहिँ हामीले भनेको छ। त्यसै कारण अहिले हामी चाहिँ पवित्र आत्माबाट खाली छौँ भने अब तपाईँ हामीले चाहिँ प्रभुमा नयाँ गरी जन्मेका व्यक्तिहरूले अब हामी चाहिँ पापबाट पश्चाताप गर्नु आवश्यकता छ। विश्वास र क्षमाको विषयमा हामीले चाहिँ बुझ्न आवश्यकता छ। अनि आज्ञा पालनको विषयमा हामी जान्न आवश्यकता छ। अनि हामी परमेश्वरको परिवारमा छौँ कि छैनौँ भनेर मूल्याङ्कन गर्न पनि आवश्यकता छ। अनि यो कुरा तपाईँहरूले चाहिँ यी पाँच कुराहरूलाई तपाईँहरूले जान्नुभयो भने, बुझ्नुभयो भने तपाईँहरूले चाहिँ पवित्र आत्मा पाउनुहुनेछ। अनि पवित्र आत्मा पाइसकेपछि अब कति पाउने त भन्ने कुरा फेरि तपाईँहरूले अझै पनि जान्नुपर्ने हुन्छ। पवित्र आत्मा पुरा भरिपूर्ण रूपमा आफ्नो गिलास भर्नको लागि हामीले चाहिँ परमेश्वरलाई त्यही अनुसार समय दिनुपर्ने हुन्छ। अनि बल्ल हामीले चाहिँ के गर्न सक्छौँ त? पवित्र आत्माबाट भरिपूर्ण भएर हामी चाहिँ अहिले भरिएको गिलास जस्तो भएर आफ्नो हृदयलाई एकदमै आनन्द, शान्ति, उत्साह बनाउन सक्छौँ, पवित्र बनाउन सक्छौँ। आमेन। यदि तपाईँहरू जीवनमा यो पवित्र आत्माले अझैसम्म काम गर्नुभएको छैन, तपाईँहरूले पवित्र आत्मा पाउनु भएको छैन भने तपाईँहरूलाई पुराना स्वभावहरूले तपाईँहरूलाई अन्धकारको शक्तितिर दगुराइरहेको हुन्छ। एकछिन वचन सुन्दा बेर तपाईँहरूलाई हो रहेछ जस्तो लाग्छ, तर तपाईँहरूले अझैसम्म पवित्र आत्मा पाउनु भएको छैन भने मण्डली छोडेर बाहिर निस्किनुहोस् त। पुरानो स्वभावले ओइ त कहाँ कहाँ होस्, के के कुरा बुझेर आइस्, के के कुरा सिकेर आइस् भन्छ, भन्छ भन्छ नि होइन? यदि कस्तो अवस्थामा भन्छ? पवित्र आत्मा अलिकति पाएको अवस्थामा, पाउन पाउन खोज्नु भएको छ तर पवित्र आत्मा चाहिँ पाउनु भएको छैन, तर पाउन पाउन अलिअलि चाहिँ केही थोपा थोपा पाउनु भएको छ भने मण्डलीमा तपाईँलाई सुन्ने मन त लाग्छ, मण्डलीबाट तपाईँ बाहिर जाने बित्तिकै तपाईँलाई चाहिँ पुरानो स्वभावले फेरि च्याप्छ। तर तपाईँले पवित्र आत्मै पाउनु भएको छैन भने मण्डलीमा पनि कति लामो वचन, कति लामो आराधना, कति लामो भजन गाएको, उही पहिला मेरो जिन्दगी जे थियो त्यस्तै जिन्दगी, चर्चमा जाने, सुत्ने, आउने, अनि बुझ्ने के बुझ्ने होइन? त्यो के हो त? पवित्र आत्मा नपाएको जीवन, खाली भएको जीवन। खालीले खाली नै गर्न चाहन्छ, खालीले के गर्छ? खाली नै गर्न चाहन्छ। त्यसै कारणले हामी मण्डलीमा प्रवेश गरिसकेपछि जब तपाईँलाई चाहिँ वचन सुनौ सुनौ लाग्छ, अझै धेरै वचन भए पनि हुन्थ्यो भन्ने लाग्छ भने तपाईँले पवित्र आत्माले काम गर्दै हुनुहुन्छ है। यदि तपाईँलाई वचन सुन्दा पनि वाक्क दिक्क लाग्छ, कति बेला सिद्धिने होला भनेर तपाईँलाई निद्रा लाग्छ, अल्छी लाग्छ भने पवित्र आत्मा तपाईँहरूको जीवनमा अझै आउनुभएको छैन। त्यो पवित्र आत्मा तपाईँहरूले पाउनको लागि चाहिँ यी पाँच कुराहरूलाई हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, पश्चाताप गर्नुहोस्, परमेश्वरको परिवार भएर तपाईँले जीवन जिउन सिक्नुहोस्, अनि बल्ल तपाईँहरूले पवित्र आत्मा पाउनुहुनेछ। आमेन। बुझ्दै हुनुहुन्छ? कतिजनालाई वाक्क र दिक्क लागिरहेको छ? लागेछ कि नै? मलाई लाग्थ्यो।
मलाई लागेको छैन। आफ्नो आफ्ना
आफ्नो आफ्नो स्वभाव हुन्छ है, फरक फरक स्वभाव हुन्छ, तर वाक्क र दिक्क चाहिँ नमान्नु होला है। हामीले चाहिँ यो समयमा जसरी हामीले चाहिँ भोक लागेको बेलामा शरीरलाई भोक मेटाउनको लागि हामीले चाहिँ दाल र भात खाएर आनन्द लिन्छौँ, त्यसरी नै हामी चाहिँ आत्मिक रूपमा भोकाएको बेलामा परमेश्वरको वचन खाएर आनन्दित हुनुपर्छ। आमेन। किनकि हामीलाई चाहिँ मत्ती 4:4 मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित पार्दछ। शैतानले चाहिँ येशूलाई शरीरमा भोकाएको छ भन्ने ठानेको थियो, तर येशूले चाहिँ आत्मामा भोकाएको कुरा गर्नुभएको छ। आमेन। आत्मामा भोकाएको कुरा गर्नुभएको छ। येशू ख्रीष्ट 40 दिनको उपवासपछि उहाँ चाहिँ निस्किनुभयो, अनि त्यसपछि शैतानले पक्कै पनि चाहिँ येशू चाहिँ भोकाएकै छ भनेर उसले, यदि तपाईँ साँच्चैकै परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर देखाउनुहोस् भनेको छ। त्यही बेला परमेश्वरले बल्ल मत्ती 4:4 पद अनुसार मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भन्ने कुरा चाहिँ उसलाई जवाब दिनुभयो है। त्यसकारण हामी चाहिँ आत्मामा जन्मिएका व्यक्तिहरूलाई हामीलाई आत्मिक खुराक चाहिएको छ। त्यसकारण हामीले आत्मिक खुराक चाहिँ हामी परमेश्वरको जीवित वचन हो र हामीले यो वचनलाई हामीले एकदमै निहालेर हामीले चाहिँ सुन्नुपर्ने हुन्छ। अनि बल्ल वचनको कुराहरू चाहिँ शब्दहरू अर्थहरू हामीले बुझ्न सकिन्छ। त्यसकारण हामीले चाहिँ यो समय हामीले एकदमै अनौठो खालको चाहिँ समय छ, अचम्मको समय छ। त्यो हो चाहिँ हामीले परमेश्वरको जीवित वचन सिक्ने समय रहेको कारणले गर्दा हामीले चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ हामी वचनलाई चाहिँ सुन्नुपर्ने हुन्छ है। परमेश्वरलाई धन्यवाद र महिमा भएको होस्। आज हामी वचनलाई हामी यही राख्न चाहन्छौँ।